एकदम धमिलो धमिलो देखिरहेको छु त, के हो? ए चस्मा लाएर रहेछु र नि त, त्यही भएर। हुन त सालो र भेना भएर पुरै देशलाई नै अन्धकार बनाइरहेछन् है। बत्ती गएर धुरुक्कै आमामामामा। हेर्नु त साथीहरू, देश हाँक्नको लागि पढ्नु पर्दो रहेछ त। 8 कक्षा पास नै गरेको छैन होला सायद। 8 कक्षा फेलले पनि मजाले हामीलाई नचाइरहेछ होइन त, घुमाइरहेछ होइन त। मलाई चाहिँ एकदम धेरै इन्ट्रेस्ट लाग्थ्यो क्या यो भिडियो बनाउनको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ म भिडियो बनाउँदैछु। सानैदेखिको एउटा ड्रिम थियो भिडियो बनाउने, यसरी त्यो साथीहरू सब्सक्राइब गर्नु है भनेर भन्ने। यसरी भिडियो बनाउँदाखेरि मान्छेहरूले के के सोध्छ होला है, तर मलाई चाहिँ त्यस्तो धेरै फरक पर्दैन होइन। मान्छेले के सोध्छ के भन्छ भनेर पछि लाग्न थाल्यो भने त नि हामी काहीँ नै पुग्दैनौँ के। ल मेसी कि रोनाल्डो?
Messi.
Yamal.
Yamal, Yamal, ल यामाल, यामाल।
यता अनि यता अनि हामी यामालको फ्यान हो।
नेमारलाई रेस्पेक्ट छ यार भाइ, घाइते छ तर के गर्नु। मेसी हो, म पनि मेसी है। तर स्विमिङ जाने हो, मलाई पनि लाने हो, कहाँनिर हो स्विमिङ? अब अहिले त म गर्लफ्रेन्ड भेट्न हिँडेको है, त्यो कारणले गर्दाखेरि चाहिँ अब कहाँ जाने होइन, भोलि पर्सि। ल ल गाइस बाई। ओ यही हो रमाइलो होइन, भिडियो बनाउनुको रमाइलो यही छ। मान्छेहरू भेटिन्छ, ठाउँ एक्सप्लोर गर्न पाइन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ घुम्न निस्केको पैसै बोक्न, पर्सै बोक्न बिर्सेछु अब भयो त। मान्छेहरूले पैसै सब थोक भन्छ है, हुन त पैसा सब थोक पनि हो, तर चाहिएको बेला आफूसँग अनलाइनमा पैसा छ तर के गर्नु, दिने मान्छे कहीँ छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ ई सेवा सेन्टर रहेछ। लगभग मैले म्याक्सिमम् 4-5वटा पसल घुमेँ होला होइन। 4-5वटा पसल घुम्दाखेरि पनि कसैले दिन मान्दैन भनेपछि के गर्नु पैसा भएर पनि होइन। So money is everything, money is not everything. के भन्ने, तपाईँहरू के भन्नुहुन्छ गाइज, कमेन्ट गर्नु होला, money is everything or not. आज दुईवटा कुरा चाहिँ मजाले सिकेँ होइन। के कुरा भन्दाखेरि चाहिँ यहाँ कोही कसैको मतलब छैन होइन। यहाँ मान्छे मर्नै आँट्यो भने चाहिँ थोरै अलिकति एम्बुलेन्स चाहिँ बोलाइदियो लागि, नत्र भने यो काठमाडौँ सहरमा, यो व्यस्त सहरमा कोही कसैको मतलब छैन होइन। अर्को कुरा चाहिँ यो जिन्दगी तपाईँको हो, आफ्नो हो, के के गर्ने हो त्यो आफैले गर्नुपर्छ, कोही हुँदैन यहाँ। अरू बेला शान्त रहने, खुल्ला रहने टुँडिखेल आज चाहिँ एकदम मान्छेले भरिभर आउँछ है। सबैजना राईको ड्रेसमा आएछ। म त बकुलाको हुलमा काग भइएछ कि क्या हो।
यसो हाम्रो भाइ खोइ हाम्रो निकाल्नु परेन।
ल ल ल, भरे सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, आइहाल्छ नि। कहाँ भागेको यार?
सबैजना नमस्कार,
शुभकामना छ गाइज।
ल ठिक छ, यत्तिको भएपछि चाहिँ उभौलीको सबैमा शुभकामना है। मेरो चाहिँ लाइफको फर्स्ट उभौली विटनेसिङ हो, म आएको थिएन।
हाम्रो भाइ पनि अर्को साल चाहिँ राई बन्दैछ।
राईमै गर्नु पर्ला जस्तो छ, राई रमाइलो हुने रहेछ। अब यहाँ एक दुईजना रैनीहरू पनि लगाउँ होइन, अनि त्यस पछाडि चाहिँ एकदम रमाइलो रहेछ यहाँनिर टुँडिखेलको। एकदम एकदम यो साकेलामा चाहिँ उभौलीमा चाहिँ सरिक हुने मौका पाएँ, एकदम खुसी लाग्यो है। विशेष गरी हाम्रो सरलाई धेरै धेरै धन्यवाद, सरले खबर गर्नुभएको थियो, बोलाउनु भएको थियो, त्यो कारणले गर्दा चाहिँ म आएँ होइन। एकदम रमाइलो रहेछ होइन, वाह, हेर्न सक्छौ। यति धेरै घाम छ है, आफ्नो रीतिरिवाज संस्कृतिलाई जोगाउनको लागि चाहिँ है यति धेरै घाममा पनि यस्तो मजाले पर्फर्म गरिरहनु भएको छ क्या। कस्तो घाम छ नि त, यति धेरै घाममा पनि आफ्नो चाडपर्व, आफ्नो रीतिरिवाज सँगले फेस पेन्ट नि गर्यो है। नेपालको झन्डा, नेपालको फर्स्ट एक्सपिरियन्स, फेस पेन्टको लागि फर्स्ट एक्सपिरियन्स एकदम ठिक छ, रमाइलो माहौल छ, इन्जोय गरिँदैछ।
त्यो संस्कारको बारेमा प्रमोट गरेकोमा धन्यवाद।
केही भनिदिनु न त, खोइ संस्कार त यो त डान्स मात्र त भइरहेछ, अरू त केही भएको छैन, त्यसको बारेमा केही भनिदिनु नि त ल, थाहा भएको।
हाम्रो चाहिँ।
आमामामा, this is so crazy.
एक्सक्युज मी, मैले सरी डिस्टर्ब गरेँ हजुरलाई, एउटा फोटो दिनु न है। सरी ल, प्र्याङ्क गरेको, सरी ल। 100को 500 ढलेन। कस्तो लाग्यो? एकदम एकदम। एउटा कुरा भन्न मन लाग्यो आज है, तपाईँले आफैले आफैसँग एउटा क्वेसन गर्नु है। के क्वेसन गर्नु भन्दाखेरि लास्ट टाइम तपाईँ कहिले घुम्न निस्किनु भएको थियो, कहिले रमाइलो गर्न निस्किनु भएको थियो, आफैले आफैसँग एउटा क्वेसन गर्नु त 2 मिनट पज गरेर नयाँ हुनुहुन्छ भने जोडिनु होला। आगामी दिनमा यस्तै भिडियो ल्याउने छु, त्यतिन्जेलसम्म आफ्नो मनलाई खुसी राख्नु होला। नमस्ते। हेलो साथीहरू, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिक छु। अनि आज चाहिँ शनिबार होइन, दिनैपछि काम गर्दा गर्दा भागदौड गर्दा गर्दा आज चाहिँ यसोसँगले घुम्न निस्क्यौँ भनेर रिफ्रेसमेन्टको लागि होइन, विकेन्ड मनाउँ भनेर शनिबार घुम्न निस्क्यौँ भनेर चाहिँ निस्किन लागेको छु। साथीहरूले खबर गरेको छ, बोलाएको छ, जाने हो त्यहाँनिर वसुन्धरा जानु छ। वसुन्धरा पछाडि चाहिँ कता टुँडिखेल जाने भनेको छ। टुँडिखेलमा चाहिँ आज साकेला डान्स नाच के के भनेको छ, त्यस्तै के भनेको छ, हेरौँ के हुन्छ। मैले चाहिँ आजसम्म साकेला डान्स रियलमा देखाएको छैन नि त, त्यो कारणले गर्दा चाहिँ भिडियोमा मात्रै देखायो। I'm going to witnessing first Sakela dance होइन, त्यो कस्तो हुँदो रहेछ हेरौँ, म देखाउने नै छु। अहिले चाहिँ म निस्किन गइरहेको छु। एकदम धेरै घाम लागिरहेछ, 10 10:30 भइसक्यो, एकदम यति धेरै घाम लागेको छ, त्यही पनि सर्ट लगाइरहेको छु। के गर्नु, बडी सो गर्नको लागि बडी छैन, लाउनै पऱ्यो बाध्यता, त्यो कारणले गर्दाखेरि चाहिँ म अहिलेलाई चाहिँ निस्किन गइरहेको छु। म चाहिँ एकदमसँगले निस्किसकेको छु है। एकदम घाम लागिरहेछ, 10 बज्यो, एकदम धमिलो धमिलो देखिरहेको छु त, के हो? ए चस्मा लाएर रहेछु र नि त, त्यही भएर। हुन त सालो र भेना भएर पुरै देशलाई नै अन्धकार बनाइरहेछन् है। बत्ती गएर धुरुक्कै आमामामामा अलिकति हुन्छ नि हौ। कुलमान हुँदाखेरि त्यति साह्रो त थिएन त, के साह्रो अहिले त 5-5 मिनटमा बत्ती जान्छ, गाडाङगुडुङ त झन् सुन्नै हुँदैन, के भन्ने होइन। हेर्नु त साथीहरू, देश हाँक्नको लागि पढ्नु पर्दो रहेछ त। 8 कक्षा पास नै गरेको छैन होला सायद। 8 कक्षा फेलले पनि मजाले हामीलाई नचाइरहेछ होइन त, घुमाइरहेछ होइन त। के गर्नु, त्यति मजाले कुलमानलाई निकाले होइन, 1 महिना बाँकी छँदै कुलमानलाई निकाले, आफ्नो सालो केटालाई राख्यो होला। अनि अहिले अब यस्तो हालत छ, के भन्ने खै। अब अझै 82 84 2 वर्ष बाँकी छ होइन। 2 वर्षमा हामीले त केही गर्न सक्दैनौँ, किनभने नियमपूर्वकै हामीले पनि छानेको हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ दोष त हामीलाई नै, गल्ती त हाम्रै छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ 84मा पनि यो गल्ती गऱ्यौँ भने चाहिँ काम छैन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम सचेत हुनुपर्ने टाइम आएको छ। देख्न सक्छौँ है, सबैजना मान्छेहरू आफ्नो काममा व्यस्त छन्। मेरो चाहिँ गाडी यहीँदेखि चढ्दा पनि हुन्थ्यो, गाडी चढेर सुई सुई मान्छे मात्रै हिँडेर त्यहाँ पुगेको मात्र भिडियो के देखाउने होइन, त्यो त अलिक रमाइलो पनि भएन। त्यो कारणले चाहिँ गफ गर्दै गर्दै जाउँ भनेर चाहिँ मैले भिडियो बनाएको हो। सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ होइन। मलाई चाहिँ एकदम धेरै इन्ट्रेस्ट लाग्थ्यो क्या यो भिडियो बनाउनको लागि, त्यो कारणले गर्दाखेरि चाहिँ म भिडियो बनाउँदैछु। सानैदेखिको एउटा ड्रिम थियो भिडियो बनाउने, यसरी त्यो साथीहरू सब्सक्राइब गर्नु है भनेर भन्ने। अहिले त दिउँसो भएछ है, देखिने रहेछ, चस्मा लगाएँ मैले। भनेपछि सायद हर कुराको टाइम आउँछ भने केही होला। मलाई चाहिँ पहिल्यैदेखि नै एकदम धेरै भिडियो गर्ने रहर थियो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो ठाउँबाट राम्रो काम गर्दै जाने हो, हर कुराको समयको पालो आउँछ भनेको सायद त्यही होला। अहिले एकदम ठिक छ, रमाइलो लाग्छ होइन, आफू गएको ठाउँ आफूसँगै अरूलाई देखाउन पाउँदाखेरि के कस्तो हुन्छ, डिफ्रेन्ट प्लेसको मान्छेको जनजीवन होइन देखाउन पाउँदाखेरि मलाई चाहिँ एकदम धेरै खुसी लाग्छ। यसरी भिडियो बनाउँदाखेरि मान्छेहरूले के के सोध्छ होला है, तर मलाई चाहिँ त्यस्तो धेरै फरक पर्दैन होइन। मान्छेले के सोध्छ के भन्छ भनेर पछि लाग्न थाल्यो भने त नि हामी काहीँ नै पुग्दैनौँ के हुन्छ नि। त्यो ठुल्ठुलो सेलिब्रेटीहरूले पनि कमेन्टहरूले आफूले नराम्रो गरेको छ भने त अवश्य पनि नराम्रो लागि नै हाल्छ होइन। तर आफूले राम्रो गर्दा गर्दै पनि अरूले नराम्रो गर्छ भने चाहिँ त्यो पछाडि लाग्नु हुँदैन, भन्छ नि गुडलाई कोट्याउनु हुँदैन, त्यस्तै हो। त्यो कारणले गर्दाखेरि चाहिँ I don't care. यहीँदेखि गाडी चढ्दा नि हुन्थ्यो, त्यहाँ अगाडि जान्छु, गाडी चढ्छु। फिलिङ सो एक्साइटेड, रिफ्रेसमेन्ट या। ओके, अब चाहिँ म गाडी चढ्छु होला होइन। गाडी चढिसके पछाडि चाहिँ वसुन्धरा झरेर साथीहरूलाई भेटेर हामी जान्छौँ, के कस्तो हुन्छ। Stay tuned, I will keep updating you guys. ल मेसी कि रोनाल्डो?
मेसी।
यामाल, यामाल, ल यामाल, यामाल।
यता अनि यता अनि हामी यामालको फ्यान हो त।
नेमारलाई रेस्पेक्ट छ यार भाइ, घाइते छ तर के गर्नु, मेसी हो, म पनि मेसी है तर।
म नि मेसी हो।
ल भरे तिमीहरूको भिडियो युट्युबमा आउँछ होइन, युट्युबको च्यानल चाहिँ नि LX25 छ ल, ALEX capital 25 छ, सर्च गर्नु भरे होइन, भोलि पर्सि आउँछ होला, एडिटिङ गर्नु पऱ्यो होइन।
LX25।
ल अहिले चाहिँ कहाँ हिँडेको?
अहिले फुटसल खेल्ने अपोनेन्ट नै आएन अनि घर।
हार्यो कि जित्यो? मलाई बोलाउनु पर्दैन थियो, म एक्लै तिमीहरू सबै।
अब स्विमिङ जाने प्लान भइरहेको।
स्विमिङ जाने हो, मलाई पनि लाने हो, कहाँनिर हो स्विमिङ? अब अहिले त म गर्लफ्रेन्ड भेट्न हिँडेको है, त्यो कारणले गर्दाखेरि चाहिँ अब कहाँ जाने होइन, भोलि पर्सि। ल ल गाइस बाई। ओ यही हो रमाइलो होइन, भिडियो बनाउनुको रमाइलो यही छ। मान्छेहरू भेटिन्छ, ठाउँ एक्सप्लोर गर्न पाइन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदम धेरै रमाइलो लाग्छ होइन, एकदम खुसी लाग्यो। नचिने पनि बिग फ्यान भन्छ क्यामेरा बोकेर हिँड्ने बित्तिकै। ओके, मैले भिडियो बन्द गरिसकेको थिएँ, अब हामी जाँदैछौँ, म चाहिँ गाडी चढ्छु, त्यो कारणले गर्दा मेरो गाडी म यही वेट गर्छु, अब धेरै हिँड्दिनँ। घुम्न निस्केको पैसै बोक्न, पर्सै बोक्न बिर्सेछु अब भयो त। यहाँ एउटा चिनेको दाइ हुनुहुन्थ्यो, हुन्छ नि एक्साइटमेन्टमा मैले त पर्सै बोक्न बिर्सेछु, के भन्ने। म यहाँ एउटा दाइ हुनुहुन्छ, दाइलाई चाहिँ भन्छु के भन्नुहुन्छ। ओ सरी, दाइ हुनुहुन्न? परेन त आपत, के भन्ने। मान्छेहरूले पैसै सब थोक भन्छ है, हुन त पैसा सब थोक पनि हो, तर चाहिएको बेला आफूसँग अनलाइनमा पैसा छ तर के गर्नु, दिने मान्छे कहीँ छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ ई सेवा सेन्टर रहेछ, म त्यहाँ जान्छु निकाल्नको लागि। कहिलेकाहीँ त्यस्तो आपत पर्छ नि, कसैले हेल्प नि गर्दैन, साथ नि गर्दैन, के भन्ने। ओके, म त्यहाँ जाँदैछु। यहाँ नि बन्द रहेछ है, पसल बन्द रहेछ, के गर्ने होला। मेरो कोठा त त्यहीँ पाँच मिनटमा पुगिन्छ, तर किन फर्किनै मन लागेन, खै के गर्ने गर्ने। डुल्छु म एक दुईवटा पसल अझै। उनीहरूले मैले यहाँ एक्सचेन्ज गरेँ है, अनलाइन टु क्यास एक्सचेन्ज गरेँ। अब म त्यहाँ गाडी चढेर उहाँ पर छ, गाडी चढेर जाने हो। लगभग मैले म्याक्सिमम् 4-5वटा पसल घुमेँ होला होइन। 4-5वटा पसल घुम्दाखेरि पनि कसैले दिन मान्दैन भनेपछि के गर्नु, पैसा भएर पनि होइन, गाह्रो छ। So money is everything, money is not everything. के भन्ने, तपाईँहरू के भन्नुहुन्छ गाइज, कमेन्ट गर्नु होला, money is everything or not. Travelling चाहिँ मेरो यतिको हबी होइन, मैले त्यहाँ ठ्याक्क अघि पैसा बोक्न बिर्सेको थिएँ है। मान्छेहरू चिनियो होइन, कस्तो कस्तो मान्छे हुन्छ चिनियो। टक्क अहिले यहाँ पनि ठाउँ थाहा नभएर सोधेको, म वसुन्धरामा उत्रेँ, यता धापासी जाने बाटो कहाँ भनेर सोधेको, वास्तै छैन भने दुईचोटि तिनचोटि सोधिसकेर पनि कोही बोल्दैन है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ निस्किनुपर्छ, एक ठाउँमा भित्र बसेर चाहिँ चिनिँदैन, ठाउँ चिनिँदैन, मान्छे चिनिनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ होइन, बुझ्छु, सिकिँदैछ, बुझिँदैछु यही हो। आज दुईवटा कुरा चाहिँ मजाले सिकेँ होइन। के कुरा भन्दाखेरि चाहिँ यहाँ कोही कसैको मतलब छैन होइन। यहाँ मान्छे मर्नै आँट्यो भने चाहिँ थोरै अलिकति एम्बुलेन्स चाहिँ बोलाइदिएला कि, नत्र भने यो काठमाडौँ सहरमा, यो व्यस्त सहरमा कोही कसैको मतलब छैन होइन। मान्छे मरोस् बाँचोस् जेसुकै गरोस् मतलब छैन। अनि अर्को कुरा चाहिँ यो जिन्दगी तपाईँको हो, आफ्नो हो, के के गर्ने हो त्यो आफैले गर्नुपर्छ। कोही हुँदैन यहाँ हात थामिदिने देखाइदिने सहारा दिए जस्तो गर्ने चाहिँ हुन्छन् होइन, तर असली साथ दिने चाहिँ कोही हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ जे गर्नु छ आफैले गर्नु छ। या that's it. ठ्याक्क काठमाडौँ मलमा झऱ्यौँ है। अहिले हेर्न सक्छौँ काठमाडौँको व्यस्त सडक। आमामामा यति धेरै छ। के छ?
Welcome छ हाम्रो भ्लगमा।
पानी परेर ल्याङ गरिदियो है, पानी ठ्याक्कै रोकियो अहिले। अब चाहिँ हामी जाँदैछौँ टुँडिखेल।
हाम्रो यो
हाम्रो आजको मेन स्पोन्सर दाई, दाई एटिएम त खाली भएको छैन नि, भित्र अझै बाँकी नै छ, के के गर्ने हो होइन।
छैन भाइ,
हेर्न सक्छौँ एकदम रमाइलो माहौल छ काठमाडौँको आज। उधौली विशेष राई किराँत नि भन्छ है, किराँत राई। एकदम एकदम ल, एकदम धेरै राम्रो राम्रो मान्छेहरू छन् है। अरू बेला शान्त रहने खुल्ला रहने टुँडिखेल आज चाहिँ एकदम मान्छेले भरिभर आउँछ है। सबैजना राईको ड्रेसमा आएछ। म त बकुलाको हुलमा काग भइएछ है क्या।
हाम्रो भाइ खोइ हाम्रो निकाल्नु पर्यो नि भ्लगमा।
ल ल ल, भरे सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, आइहाल्छ नि। कहाँ भागेको यार।
सबैजना नमस्कार।
ल ठिक छ, यत्तिको भएपछि चाहिँ उभौलीको सबैमा शुभकामना है। नेपाललाई त्यत्तिकै बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भनेको होइन नि है। धेरै छ, 123वटा जात, 126वटा भाषा होला सायद। आज चाहिँ उभौली रहेको छ। विशेष रौनक त यहाँनिर छ, त्यहाँनिर जात्रा भइरहेको रहेछ। ओ my God.
35।
मेरो चाहिँ लाइफको फर्स्ट उभौली विटनेसिङ हो, म आएको थिएन।
हाम्रो भाइ पनि अर्को साल चाहिँ राई बन्दैछ।
राईमै गर्नु पर्ला जस्तो छ, राई रमाइलो हुने रहेछ। अब यहाँ एक दुईजना रैनीहरू पनि लगाउँ होइन, अनि त्यस पछाडि चाहिँ एकदम रमाइलो रहेछ यहाँनिर टुँडिखेलको। हाम्रो सरले चाहिँ साथी पाइसक्नु भयो, म मात्र हो खाली भनेको। के गर्नु, यस्तै छ जिन्दगी। नाच्ने पनि हो कि दाइ, हेर्ने मात्रै हो?
नाच्नु पर्ने हो।
ल ल सर, उभौली हानिहालौँ न, उभौली नाच्न थालौँ न। ओहो, सबजना नाच्दैछन् यार। यहाँ विशेष माहौल फाल्दैछ। वाउ, यहाँनिर छ हाम्रो टिम, धरारा त्यहाँ छ। रमाइलो रहेछ सर,
रमाइलो हुन्छ। कन्टेन्ट चाहिँ राम्रो हुन्छ क्या जे भए पनि।
एकदम एकदम। यो साकेलामा चाहिँ उभौलीमा चाहिँ सरिक हुने मौका पाएँ, एकदम खुसी लाग्यो है। विशेष गरी हाम्रो सरलाई धेरै धेरै धन्यवाद। सरले खबर गर्नुभएको थियो, बोलाउनु भएको थियो, त्यो कारणले गर्दा चाहिँ म आएँ होइन। एकदम रमाइलो रहेछ होइन। वाउ, हेर्न सक्छौ समूह समूहको छ आफ्नो है। यता फाल्दैछ, यता फाल्दैछ। Oh my God, this is very amazing, awesome. Yeah, एकदम रमाइलो छ। यता फाल्दैछ, आफ्नो ग्रुप ग्रुपको हुँदो रहेछ। सरी, यति धेरै घाम छ है। आफ्नो रीतिरिवाज संस्कृतिलाई जोगाउनको लागि चाहिँ है, यति धेरै घाममा पनि यस्तो मजाले पर्फर्म गरिरहनु भएको छ क्या। कस्तो घाम छ नि त, यति धेरै घाममा पनि आफ्नो चाडपर्व आफ्नो रीतिरिवाज जोगाउनको लागि चाहिँ है, घामले चाहिँ मार्न आँटिसक्यो।
तै पनि म चाहिँ यहाँ अब कलर पेन्ट गर्न, फेस पेन्ट गर्न गइरहेको छु।
हान्ने हो, फ्ल्यागकै हो।
हान्ने हो, ठ्याक्कै हो, दिइरहन्छ। निहुरिनु पर्छ क्या म?
पर्छ जस्तै जस्तै छ अरे।
निहुरिनै पर्ने भयो ल। पैसा भइसक्यो दाइले दिनु भएन लास्ट, thank you. ल यो भइसक्यो, फोटो हान्नु पऱ्यो नि त। एकदमसँगले फेस पेन्ट नि गर्यो है, नेपालको झन्डा, नेपालको फर्स्ट एक्सपिरियन्स, फेस पेन्टको लागि फर्स्ट एक्सपिरियन्स। एकदम ठिक छ, रमाइलो माहौल छ, इन्जोय गरिँदैछ होइन त। मान्छेहरू जाने आउने क्रम बाँकी नै छ होइन, 3-4 बजिसक्यो र पनि ठाउँ उत्तिकै छ, जाने आउने क्रम बाँकी नै छ, हेर्न सक्छौँ। ओ my God, यो के भन्छ, यो ढोलको ताल आफ्नै छ है, नाच आफ्नै छ, तर एउटै सुरको मात्र छ नि त, त्यही पनि हेर्नको लागि एकदम आनन्द आउने क्या है, कस्तो रमाइलो छ।
हाम्रो संस्कारको बारेमा प्रमोट गरेकोमा धन्यवाद।
केही भनिदिनु न त, खोइ संस्कार त यो त डान्स मात्र त भइरहेछ, अरू त केही भएको छैन, त्यसको बारेमा केही भनिदिनु नि त ल, थाहा भएको।
हाम्रो चाहिँ भाइ यो किराँतहरूको, सम्पूर्ण किराँतहरूको एउटा ठुलो पर्व हो। अहिले चाहिँ हामी टुँडिखेलमा चाहिँ लगभग 250 जात राईहरूको सम्मिलित कार्यक्रममा छौँ। अनि यस कार्यक्रममा प्रमोट गर्नुहुने हाम्रो भाइले धन्यवाद।
ठिक छ होइन, राईहरूको जात धेरै छ नेपालको, बहुभाषिक, बहुजातिक, बहुधार्मिक देश त्यतिकै होइन, हेर्नु न कति रमाइलो छ। आमामामा, this is so crazy. यहाँनिर के हो यो भएर के गर्नु, लाउने मान्छे पनि छैन। सर, लाउने मान्छे पनि छैन, किन्न हुन्थ्यो नि, के गर्नु। एक्सक्युज मी, मैले सरी डिस्टर्ब गरेँ हजुरलाई, एउटा फोटो दिनु न है, साथी नै होइन क्या। हजुर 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 छ त त्यहाँ हेर्नु न, आएन। सरी ल, प्र्याङ्क गरेको, सरी ल। मान्छेहरूको व्यापार है, यति धेरै छ व्यापार। मेला यो हो नि त, मेला जस्तै हो, व्यापार मेला होइन, रमाइलो जमघट भेटघाट हो नि त। यहाँ चाहिँ प्रसाद भनौँ न, यो अब राईहरूको प्रसाद जस्तै हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर
पुग्छ पुग्न पैसा
एकपल्ट यहाँ हेर न, यहाँ भयो, जाउँ जाउँ। 100को 500 ढलेन, बुद्धि चाहिने रहेछ, यत्तिकै गाह्रो हुने रहेछ। ढलेन 100 रुपियाँ चैट। टुँडिखेलको माहौल एकदम राम्रो छ है। बेलुकाको 5 बजिसक्यो र पनि ल आज उभौली विशेष है, घुमघाम गरियो, रमाइलो गरियो, हेरियो, कस्तो लाग्यो? एकदम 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 मौकालाई छोड्ने नै होइन, आउने, रमाइलो गर्ने, इन्जोय गर्ने, एकदम रमाइलो भयो। एकदम धेरै रमाइलो भइसक्यो है। बेलुकाको 6 बजिसक्यो, मान्छेहरू अझै त्यति नै हुनुहुन्छ, आउने जाने क्रम बाँकी नै छ है। 6 बजिसक्यो। एउटा कुरा भन्न मन लाग्यो आज है, तपाईँले आफैले आफैसँग एउटा क्वेसन गर्नु है। के क्वेसन गर्नु भन्दाखेरि, लास्ट टाइम तपाईँ कहिले घुम्न निस्किनु भएको थियो, कहिले रमाइलो गर्न निस्किनु भएको थियो, आफैले आफैसँग एउटा क्वेसन गर्नु त 2 मिनट पज गरेर है, घुम्न निस्किनुहोस् है। हुन त अब आफ्नो मजबुरी हुन्छ, बाध्यता हुन्छ होइन, त्यो अब भनेर भन्न हुँदैन, मिल्दैन भनेर नहुने होइन, आफ्नो मजबुरी हुन्छ, बाध्यता हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ तर घुम्न चाहिँ मेरो हबी नै हो, फेभरेट नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ है। घुम्न जाँदाखेरि धेरै कुरा एक्सप्लोर गर्न पाइन्छ, आफूले आफूलाई चिनिन्छ, मान्छे चिनिन्छ, ठाउँ चिनिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु एकपल्ट घुम्न निस्किनुहोस् होइन। यहाँ हेर्न सक्छौँ। ल आजको घुमाइ यत्तिकै भयो है। उभौलीको एकदम शुभकामना हेर्न सक्छौँ। अब गाडी पनि पाइने हो कि नपाइने हो थाहा छैन। उभौलीको एकदम शुभकामना होइन। आजको घुमघाम एकदम रमाइलो भयो। अब म चाहिँ निस्किँदैछु। के कस्तो भयो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद है। नयाँ हुनुहुन्छ भने जोडिनु होला। आगामी दिनमा यस्तै भिडियो ल्याउने छु। त्यतिन्जेलसम्म आफ्नो मनलाई खुसी राख्नु होला। नमस्ते।